कोनिचिवा, नमस्कार। स्वागत छ तपाईहरुलाई मेरो यो युट्युब च्यानलमा। मेरो युट्युब च्यानलको नाम हो अशोक फ्रम जापान। आज चाहिँ म तपाईहरुलाई मिन्ना नो निहोङ्गो लेसन 3 को भोक्याबुलरीहरूको बारेमा बताउन गइरहेको छु। त्यो पनि मैले इक्जाम्पल सहित तपाईहरुलाई भोक्याबुलरीको बारेमा बुझाउने कोसिस गर्नेछु। अन्तिमसम्म हेरिदिनु होला। मेरो भिडियो मनपर्छ भने लाइक, सेयर एन्ड कमेन्ट गर्नुहोला। अब लागौँ विषयवस्तुतिर। 1 र 2 मैले यहाँ तपाईहरुलाई कोड गरेको छु, 1 र 2 है। यो 1 र 2 मा जुन मैले यहाँ लेखेको शब्दहरू छ, यो कोचिरा सोचिरा, यो कोको सोको, यसको अर्थ चाहिँ एउटै हुन्छ है। यो जुन मैले नेपालीमा लेखेको छु, जस्तो 1 को कोको र 2 को कोचिरा भनेको यहाँ, त्यसै गरी सोको र सोचिरा भनेको त्यहाँ, त्यसै गरी आसोको र आचिरा भनेको उ त्यहाँ, र दोको र दोचिरा भनेको कहाँ है। 1 र 2 को चाहिँ शब्दहरूको मिनिङ चाहिँ एउटै भए पनि युज गर्ने तरिका चाहिँ फरक छ हैन, अवस्था फरक छ। यो 2 नम्बरको कोचिरा सोचिरा आचिरा र दोचिरा चाहिँ पोलाइट फर्म हो भने 1 नम्बरको यो चाहिँ सामान्य, एकदम सामान्य भनौँ न, पोलाइट युज गर्न नपर्ने अवस्थामा चाहिँ त्यो 1 नम्बरको युज गरिन्छ। त्यसै गरी यो माथिको शब्दहरूले चाहिँ हैन, यो माथिको मैले बताएको शब्दहरूले चाहिँ एउटा पर्टिकुलर स्थानको रिप्रेजेन्ट गर्छ है। अब लागौँ इक्जाम्पलतिर। सबैभन्दा अगाडि म तपाईहरुलाई यो चित्रको बारेमा बुझाउँछु। यो मैले टोयलेटको चित्र देखाएको छु हैन। यो टोयलेटको छेउमा चाहिँ 1 2 3 गरेर मैले यहाँ कोड गरेको छु हैन। यो दुईटा मान्छे, यो दुईटा मान्छे, यो दुईटा मान्छे, ओके। यो चाहिँ 1 2 3 कोड गरेको चाहिँ के गर्ने भने यो चाहिँ टोयलेटको र यो मान्छेको डिस्टेन्सको आधारमा है। यो चाहिँ एकदम नजिक, त्यसपछि अलि नजिक, त्यसपछि एकदम अलिक टाढा हैन। यसको आधारमा चाहिँ मैले यो कोड गरेको छु डिस्टेन्सको आधारमा। अनि यो कोको सोको आसोको त दोको र कोचिरा सोचिरा आचिरा त दोचिरा भनेको एउटै मिनिङ एउटै भन्ने कुरा मैले अगाडि बताइसकेँ। अब लागौँ यसको इक्जाम्पलतिर। यो 1 नम्बरको है, यो 1 नम्बरको यो केटाले चाहिँ यो लेडीलाई चाहिँ यो टोयलेटको बारेमा कुरा गरेको है। कोको वा तोइरे देश है, यो मान्छेले यो केटीलाई भनेको यो चाहिँ टोयलेट हो भनेर, ओके। यो सामान्य भाषामा भयो। अनि अलिकति पोलाइटमा भन्नु पर्यो भने चाहिँ कोचिरा वा तोइरे देश, ओके। यो मान्छेले चाहिँ यो लेडीलाई कोचिरा वा तोइरे देश, यो चाहिँ पोलाइटमा भनेको है। यसै गरी 2 नम्बरमा सोको वा तोइरे देश, यो ठ्याक्कै त्यही भयो है। सोको वा तोइरे देश पोलाइटमा भन्नु पर्यो भने सोचिरा वा तोइरे देश। 3 नम्बरको आसोको वा तोइरे देश, यहाँबाट यो है अलिक टाढा भएर आसोको वा तोइरे देश, आचिरा वा तोइरे देश, ऊ त्यहाँ टोयलेट हो, अर्थात् ऊ त्यो टोयलेट हो भनेको है। अनि यसको क्वेसन सोध्नु पर्यो, टोयलेट कहाँ पर्छ भनेर सोध्नु पर्यो, ओके। त्यसको लागि चाहिँ तोइरे वा दोको देशका, यो सामान्यमा है, टोयलेट कहाँ पर्छ भनेर। अलि पोलाइटमा सोध्नु पर्यो भने चाहिँ तोइरे वा दोचिरा देशका, ओके, तोइरे वा दोचिरा देशका, यो भनेको चाहिँ टोयलेट कहाँ पर्छ होला भनेर अलि नम्र अलि पोलाइट भाषामा सोधेको, ओके। अब यो दोकोको ठाउँमा यो जुन चाहिँ यो सरी दोकोको ठाउँमा तपाईँले दोचिरा राख्नुभयो भने पोलाइट हुन्छ। त्यसै गरी कोको सोको आसोको ठाउँमा हैन यो कोचिरा सोचिरा आचिरा युज गर्नुभयो भने त्यो पोलाइट हुन्छ, ओके। त्यसै गरी क्लासरुम है, सेम कोचिरा सोचिरा आचिरा र कोको सोको आसोको र दोकोको युज गरेर यो इक्जाम्पलको बारेमा हामी हेर्छौँ। यो 1 नम्बरमा है, ठ्याक्कै अघिको जस्तै यो डिस्टेन्सको आधारमा, यो क्लासरुमको डिस्टेन्सको आधारमा है, यो क्लासरुमलाई चाहिँ निहोङ्गोमा क्योसिचु भन्छ है, क्योसिचु, ओके। अब यहाँ कन्भर्सेसनतिर लागौँ। कोको वा क्योसिचु देश, कोको वा क्योसिचु देश, यो क्लासरुम हो भनेको है यो। अनि त्यसपछि यो 2 नम्बरको के 2 नम्बरले हैन केटाले केटीलाई क्लासरुमको बारेमा बताएको। सोको वा क्योसिचु देश, ओके, सोको वा क्योसिचु देश, त्यो क्लासरुम हो। त्यसै गरी यो 3 नम्बरको चाहिँ आसोको वा क्योसिचु देश, आसोको वा क्योसिचु देश, यो भनेको चाहिँ ऊ त्यो क्लासरुम हो, ओके। त्यसै गरी यो क्लासरुम कहाँ पर्छ भनेर सोध्नु पर्यो भने चाहिँ क्योसिचु वा दोको देशका, क्योसिचु वा दोको देशका, ओके। अब तपाईँले कोको सोको आसोको ठाउँमा कोचिरा सोचिरा आचिरा र दोकोको ठाउँमा दोचिरा राख्नुभयो भने यो पोलाइट हुन्छ। यो चाहिँ तपाईँहरूले आफैले प्र्याक्टिस गर्नुहोला, ओके। अनि यो यो कोचिरा सोचिरा आचिरा दोचिरा चाहिँ यो मान्छेहरूको को अवस्थामा पनि युज हुन्छ है। मान्छेहरूको अवस्था अथवा मान्छेको चाहिँ कुन स्थानमा छ हैन, त्यो पर्टिकुलर स्थानमा भएको मान्छेको बारेमा इन्ट्रोडक्सन गराउनलाई अथवा बताउनको लागि पनि त्यसको युज गरिन्छ। उदाहरण हेरौँ। अब यहाँ चित्रमा चाहिँ यो केटीको बारेमा यो केटाले चाहिँ यो मान्छेलाई बताइरहेको भनौँ है, सम्झिनुहोस् है। अब यहाँ निहोङ्गोमा के भनेछ भने कोचिरा वा माइकुमिरा सान्देश, कोचिरा वा माइकुमिरा सान्देश। यो केटाले केटीको बारेमा यो केटालाई जानकारी गराएको। नेपालीमा भन्नुपर्दा चाहिँ यहाँ चाहिँ माइकुमिराजी हुनुहुन्छ भनेको है। त्यसै गरी यो लेडीकै बारेमा है, अलिकति टाढाले यो केटाले यो केटीलाई यो लेडीको बारेमा बताएको के। त्यसमा चाहिँ सोचिरा दे हनास्तेरु जेउ सेवा माइकुमिरा सान्देश, सोचिरा दे हनास्तेरु जेउ सेवा माइकुमिरा सान्देश। यो भनेको चाहिँ त्यहाँ कुरा गरिरहेको लेडिज चाहिँ माइकुमिराजी हो भनेर यो मान्छेले यो केटीलाई यो केटीको बारेमा जानकारी गराएको। ओके, या हानासी अथवा बोल्नु टकको चाहिँ यो के अरे टकको हैन, बोल्नुको चाहिँ यो खान्जी वा हैन हानासी मास है। त्यसै गरी जेहोसे भने लेडिजको खान्जी हैन, वुमन अथवा लेडिजहरूको जोसे मैले यहाँ लेखिदिएको छु। ओके, त्यसै गरी अलिक टाढाबाट है, अलिकति टाढा डिस्टेन्सबाट बताउँदाखेरि आचिरा दे हनास्तेरु जोसे वा माइकुमिरा सान्देश। ओके, यहाँबाट यो केटीको बारेमा बताएको। ओके, त्यसै गरी अब अर्को शब्दतिर लागौँ, क्यान्टिन। क्यान्टिनलाई निहोङ्गोमा सोकुदो भन्छ। ओके, यो चाहिँ के अरे यो चाहिँ खान्जीमा भयो, यो हिरागानामा। ओके, यसै गरी क्रमशः लेख्दै जानेछु। त्यसै गरी टोयलेट र रेस्टरुम। ओके, टोयलेटलाई तोइरे काताकानामा लेख्ने चलन छ। तोइरे चाहिँ किनभने यो आगन्तुक शब्द भएको कारणले गर्दा, टोयलेट चाहिँ आगन्तुक शब्द भएको कारणले गर्दा यसलाई तोइरे काताकानामा लेखिन्छ। त्यसै गरी निहोङ्गोमा चाहिँ ओते आराई भन्छ है, ओते आराई। ओते आराई चाहिँ खान्जीमा पनि लेख्न सकिन्छ। ओके, हाउस अर्थात् होम, जसलाई चाहिँ उची उची भनिन्छ है। अनि अर्को शब्दमा चाहिँ इए पनि भन्छ, इएको खान्जी है, इए इए भनेको होम अर्थात् हाउस। ओके, त्यसै गरी स्टेयर्स, स्टेयर्स भनेको भर्याङ। ओके, भर्याङलाई चाहिँ निहोङ्गोमा खाइदान, खाइदान भनिन्छ। ओके, त्यसै गरी एलिभेटर अर्थात् लिफ्ट हैन, जसलाई चाहिँ निहोङ्गोमा एरेबेता भन्छ है, एरेबेता भन्छ, एरेबेता। सरी, यसको अलिकति प्रोनाउन्सिएसन चाहिँ अलिकति थोरै अलिकति मिलाएर गर्नुपर्छ। एरेबेता, एरेबेता। ओके, त्यसै गरी अर्को छ एस्कालेटर, एस्कालेटर। ओके, एस्कालेटर भनेको चाहिँ त्यो ठुल्ठुलो सपिङ मलहरूमा त्यो भर्याङ जस्तो होइन, म बसेपछि आफै माथि सरेर जान्छ नि, हो त्यो चाहिँ एस्कालेटर भयो। यसलाई चाहिँ निहोङ्गोमा एस्कारेता भनिन्छ है। त्यसै गरी रुम, यो रुमलाई चाहिँ निहोङ्गोमा हेया। ओके, हेया। त्यसै गरी क्लासरुम, क्लासरुमलाई काताकानामा पनि लेख्न सकिन्छ कुरासु रुम, तर यसको निहोङ्गो पनि छ क्योसिचु। ओके, क्योसिचु। ओके, अफिस, अफिसलाई जिमुस्यो भन्छ। ओके, त्यसै गरी रिसेप्सन। ओके, अफिसमा प्राय अफिसमा रिसेप्सन हुन्छ हैन, रिसेप्सनलाई चाहिँ निहोङ्गोमा उकेचुके भनिन्छ। ओके, त्यसै गरी अर्को कन्फरेन्स रुम अर्थात् मिटिङ रुम। ओके, जसलाई चाहिँ खाइगी सिचु, खाइगी सिचु भनिन्छ। ओके, त्यसै गरी अब लागौँ उदाहरणतिर। एक नम्बरमा वातासिनो हेया वा सेमाई देश, यो भनेको चाहिँ मेरो रुम साँघुरो छ भनेको है। दुई नम्बरमा हेया हो खाता चुकेते कुदासाई, हेया हो खाता चुकेते कुदासाई। ओके, यो भनेको चाहिँ रुम सजाउनुहोस् अर्थात् मिलाउनुहोस् भनेको है। त्यसै गरी अर्को उदाहरण छ नानिगा आत्तारा, नानिगा आत्तारा जिमुस्योनी किते कुदासाई। ओके, यो किमास कितेको खान्जी जुन चाहिँ मैले हिरागानामा लेखिदिएको छु, यो भनेको चाहिँ केही भएमा अफिसमा सम्पर्क गर्नुहोला अर्थात् अफिसमा आउनुहोला भनेको है। अर्को दोस्रो नम्बरमा छ जिमुस्योदे ताबेनाइदे कुदासाई, यो भनेको चाहिँ अफिसमा नखाइदिनु होला भनेको है। त्यसै गरी अर्को छ उके चुके दे मात्ते कुदासाई, उके चुके दे मात्ते कुदासाई भनेको चाहिँ रिसेप्सनमा पर्खिनुहोस् भनेको है। त्यसै गरी अर्को 2 नम्बरमा छ उके चुके कारा गो अन्नाई सिमास। यो भनेको चाहिँ रिसेप्सनबाट तपाईँलाई गाइड गर्छ भनेको है। त्यसै गरी अर्को छ खाइगी सिचुदे मात्ते कुदासाई। यो भनेको चाहिँ कन्फरेन्स हल अर्थात् मिटिङ रुममा चाहिँ जम्मा भएर सरी कुरेर बस्नु होला भनेको, पर्खनुहोस् भनेको है। त्यसै गरी 2 नम्बरमा खाइगी सिचुदे आचुमात्ते कुदासाई। यो भनेको चाहिँ मिटिङ रुममा चाहिँ सबैजना जम्मा भइदिनु होला भनेको। ओके, त्यसै गरी अर्को छ केउसिचु। ओके, केउसिचु, केउसिचु हो सौजी छिते कुदासाई। फेरि एकचोटि केउसिचु हो सौजी छिते कुदासाई। यो भनेको चाहिँ क्लासरुम सफा गर्नु होला भने। जापानमा चाहिँ के चलन छ भने जस्तो बिहान 9 बजेबाट स्टार्ट भयो, 5 बजीसम्म क्लास भयो होइन, बेलुका साँझको 5 बजीसम्म भयो। ओके, 5 बजे क्लास सकेपछि चाहिँ यहाँ चाहिँ क्लासरुम होइन सफा गर्नुपर्ने हुन्छ स्टुडेन्टहरूले। त्यो चाहिँ रोटेसनमा होइन, कसको कतिजनाले गर्ने भने त्यो रोटेसन अनुसारको चाहिँ नाम पहिले नै छुट्याएको हुन्छ, त्यो अनुसारले चाहिँ पालो पालो अनुसार चाहिँ क्लासरुम सफा गर्नुपर्ने हुन्छ। ओके, त्यसै गरी दोस्रो नम्बरमा छ केउसिचु। केउसिचु दे ताबाको सुवानाइ देखुदासाई। केउसिचु दे ताबाको सुवानाइ देखुदासाई। यो भनेको चाहिँ क्लासरुममा चुरोट नखाइदिनु होला भनेको है, किनभने जापानमा चाहिँ चुरोट खाने ठाउँ छुट्टै राखिदिएको हुन्छ है। अर्को छ यासुमी नो हि वा उचिदे युक्कुरी यासुन्दे कुदासाई। यो भनेको चाहिँ बिदाको दिनमा घरमा रेस्ट गर्नुहोला भनेको है। त्यसै गरी अर्को छ उचिकारा सुप्पामादे आरुइते जुप्पुन खाकारिमास। ओके, उचिकारा सुप्पामादे आरुइते जुप्पुन खाकारिमास भनेको चाहिँ घरबाट सुपर मार्केटसम्म हिँडेर 10 मिनट लाग्छ भनेको है। त्यसै गरी अर्को छ खाइदान हो आगारु तोकी कियो चुकेते कुदासाई। ओके, यो भनेको चाहिँ खाइदान भनेको भर्याङ होइन, भर्याङ चढ्ने बेलामा चाहिँ ख्याल गर्नुहोला भनेको के। कियो चुकेते कुदासाई भनेको चाहिँ केयर गर्नुहोला, ख्याल गर्नुहोला भनेको है। त्यसै गरी अर्को छ कोचिरानो खाइदान हो चुखावा नाइ देखुदासाई। यो भनेको चाहिँ यहाँको भर्याङ चाहिँ युज नगरिदिनु होला भनेको, खाइदान भनेको भर्याङ। ओके, त्यसै गरी 1 नम्बरमा छ कोनो ताते मोनो देवा एरेबेतागा नाइ देश। यो भनेको चाहिँ फेरि एकचोटि कोनो ताते मोनो देवा एरेबेतागा नाइ देश। यो भनेको चाहिँ यो बिल्डिङमा चाहिँ लिफ्ट छैन भनेको है। त्यसै गरी अर्को छ कोनो ताते मोनो देवा एसुकारेतागा नाइ देश। यो भनेको चाहिँ यो बिल्डिङमा चाहिँ एस्कालेटर छैन भनेको। त्यसै गरी अर्को छ गोहान हो सुकुदो दे ताबेते कुदासाई। यो भनेको चाहिँ खाना चाहिँ क्यान्टिनमा गएर खाइदिनु होला भनेको, सुकुदो भनेको क्यान्टिन। ओके, त्यसै गरी दोस्रो नम्बरमा छ सुकुदो वा दोचिरा देशका। फेरि एकचोटि सुकुदो वा दोचिरा देशका। सुकुदो भनेको क्यान्टिन होइन, क्यान्टिन कहाँ पर्छ होला भनेको, दोचिरा भनेको कहाँ पर्छ भनेर सोधेको। के यो पोलाइट फर्म भयो दोचिरा। ओके, त्यसै गरी अर्को छ मिगी नो तोइरे वा दानसे यो देश। यो भनेको चाहिँ दाहिनेपट्टिको टोयलेट चाहिँ पुरुषहरूको लागि हो भनेको है, पुरुषहरूले प्रयोग गर्ने टोयलेट हो भनेको। ओके, त्यसै गरी हिदारी न तोइरे वा जोसे यो देश। यो भनेको चाहिँ देब्रेपट्टिको टोयलेट चाहिँ लेडिजहरूले युज गर्ने टोयलेट हो भनेको है। त्यसै गरी अर्को तेस्रो नम्बरमा तोइरे वा खिरै नि गोरियो खुदासाई। यहाँ जापानमा चाहिँ टोयलेटमा यस्तो सूचना लेखेको हुन्छ है सानो अक्षरमा, टोयलेट चाहिँ राम्रोसँग युज गर्नुहोला हो, त्यही सूचना भनेको है, यस्तै लेखेको हुन्छ। तोइरे वा खिरै नि गोरियो खुदासाई अर्थात् अथवा तोइरे वा खिरै नि चुकाते कुदासाई भन्ने यस्तो पनि लेखेको हुन्छ। ओके, त्यसै गरी अर्को शब्द छ वाइन। वाइन चाहिँ काताकानामा लेखिन्छ, यो आगन्तुक शब्द भएकोले। त्यसै गरी ताबाको, ताबाको पनि काताकानामा लेखिन्छ जुन चाहिँ आगन्तुक शब्द भएको कारणले गर्दा। त्यसै गरी अर्को डिपार्टमेन्ट अर्थात् काउन्टर है, यो चाहिँ सुपर मार्केटको चाहिँ सुपर मार्केट, ठुल्ठुलो सुपर मार्केट अथवा डिपार्टमेन्टल स्टोरहरूमा चाहिँ सामानहरू अनुसारको डिपार्ट डिपार्ट छुट्याइरहेको हुन्छ, त्यो भन्न खोजेको के। त्यो सामान अनुसारको डिपार्ट हुन्छ जसलाई चाहिँ उरिबा भन्छ है, त्यो डिपार्टलाई उरिबा।
है। जस्तो मैले यहाँ चित्रमा यो किताबहरूको देखाएको छु हैन, यो किताबको यो चाहिँ एरियालाई डिपार्टमेन्ट भन्ने, यो किताबको डिपार्ट भयो हैन। यो यस्तो एरियालाई चाहिँ उरिबा भन्छ है। अनि यसलाई चाहिँ जस्तो होन उरिबा भन्छ है, होन भन्ने किताब, किताबको चाहिँ डिपार्टमेन्ट, ओके। त्यसै गरी वाइन डिपार्टमेन्ट, वाइन डिपार्टमेन्ट भनेको वाइन उरिबा। त्यसै गरी ताबाको डिपार्टमेन्ट भनेको ताबाको उरिबा, ओके। त्यसै गरी कन्ट्री, कन्ट्री भनेको चाहिँ निहोङ्गोमा कुनी, ओके। त्यसै गरी कम्पनी, कम्पनीलाई चाहिँ निहोङ्गोमा खाइस्या भन्छ, ओके। कम्पनीलाई निहोङ्गोमा खाइस्या। अनि खाइस्यामा सरी अनि कम्पनीमा काम गर्ने कर्मचारीहरूलाई चाहिँ खाइस्या सरी खाइस्याङ भन्छ है, खाइस्याङ भन्छ, ओके। त्यसै गरी टेलिफोन, टेलिफोनलाई देनवा भन्छ, ओके, देनवा। सु अर्थात् सक्स, ओके, यो जुत्ता, यो मोजा भयो हैन। यो चाहिँ कुचु, कुचु भनेको जुत्ता भयो यो, अनि कुचु सीता भनेको चाहिँ मोजा, ओके। त्यसै गरी टाई भयो, नेकटाई है, जुन चाहिँ काताकानामा नेकुताई लेख्छ, ओके। अलिकति यो फोनको बारेमा बताउँछु। यो आइफोनहरू, फोनहरू चाहिँ हैन, यो मोबाइलहरूलाई चाहिँ निहोङ्गोमा खेताई भन्छ है, खेताई। यो चाहिँ फोन भइहाल्यो हैन, यसलाई चाहिँ देनवा भन्छ। यो चाहिँ सार्वजनिक टेलिफोन भयो हैन, यो चाहिँ जापानमा धेरै ठाउँमा उपलब्ध हुन्छ हैन, जहाँ चाहिँ कोइन हालेर कल गर्न मिल्छ। यसलाई चाहिँ निहोङ्गोमा कोस्यु देनवा भन्छ है, कोस्यु देनवा, ओके। अब लागौँ उदाहरणतिर। कुचु भनेको जुत्ता भएको, कुचुनो साइज हो ओसिएते कुदासाई, यो भनेको चाहिँ जुत्ताको साइज बताउनुहोस् भनेको है। त्यसै गरी 2 नम्बरमा यी कुचु देश ने दोकोनो कुचु देशका, यो भनेको चाहिँ आहा कति राम्रो जुत्ता, कहाँको जुत्ता हो भनेको है, अथवा कुन ठाउँमा बनेको हो भनेको है, कुन देशको हो, सरी कुन देशमा बनेको हो भनेको है। त्यसै गरी अर्को छ नेकुताई, नेकुताई हो सिते कुदासाई, यो भनेको चाहिँ टाई लगाउनुहोस् भनेको है। त्यसै गरी कोनो नेकुताई वा इकुरा देशका, यो भनेको चाहिँ यो टाईको मूल्य कति हो, how much it cost भनेको है। त्यसै गरी कुनी वा दोचिरा देशका, यो भनेको चाहिँ यो दोचिरा भनेको चाहिँ पोलाइट भयो हैन, तपाईँको देश कहाँ होला, कहाँ पर्छ होला भनेको है। त्यसै गरी उत्तरमा चाहिँ 2 नम्बरमा कुनी वा नेपाल देश, देश चाहिँ नेपाल हो भनेको है। त्यसै गरी अर्को छ यो खाइसा भन्ने कम्पनी है, दोन्ना खाइसा देशका, यो दोन्ना खाइसा देशका भनेको कस्तो कम्पनी हो भनेको है। कसैले कामको बारेमा सोध्यो भने तपाईँ कस्तो खालको कम्पनी काम गर्छ भने दोन्ना खाइसा देशका है, दोन्ना खाइसा दे हताराइते मास्का भनी भनेर सोध्न सकिन्छ। त्यो भनेको चाहिँ कस्तो खाइसाको बारेमा सोधेको है। अनि उत्तरमा चाहिँ IT खानकेनो खाइसा देश, यो भनेको चाहिँ IT सम्बन्धी कम्पनी, IT सम्बन्धीको कम्पनी हो भनेको है। त्यसै गरी अर्को हिमानतोकी देनवा खुदासाई, हिमानतोकी देनवा खुदासाई है, यो भनेको चाहिँ देनवा खुदासाई भनेको फोन दिनु भन्ने, सिधा अर्थमा चाहिँ फोन दिनु भन्ने हुन्छ है, तर त्यो होइन कि यो चाहिँ के भनेको हो भने फुर्सदको बेलामा फोन गर्नुहोस्, देनवा खुदासाई भनेको कल गर्नुहोस् भनेको है। हिमा भनेको फ्री टाइम है, फ्री भयो, तोकी भनेको टाइम, ओके, फ्री टाइममा चाहिँ मलाई कल गर्नुहोस् भनेको। त्यसै गरी अर्को दोस्रो नम्बरमा छ वातासिनो देनवा बाङ्गो वा मारु हाची मारु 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 देश, यो भनेको चाहिँ मेरो फोन नम्बर चाहिँ 08000 हो भनेको है। त्यसै गरी यहाँ अर्को उदाहरणतिर लागौँ। यो चाहिँ वाइन डिपार्टमेन्ट है, जसलाई चाहिँ वाइन उरिबा भन्छ। यो चाहिँ ड्रिङ्क भयो हैन, पिउने कुरा, पेय पदार्थ हैन, यसलाई चाहिँ ड्रिङ्क उरिबा भन्छ है। त्यसै गरी उदाहरणमा फर्कौँ। 1 नम्बरमा सुप्पादे सिरो वाइन गा खाइमासिता भनेको चाहिँ सुपर मार्केटबाट व्हाइट वाइन किने भनेको है, व्हाइट वाइनहरू किने भनेको, व्हाइट वाइन किने भनेको, ओके। त्यसै गरी 2 नम्बरमा कोनो वाइन वा इकुरा देशका, अनि यो कुनै वाइनको बारेमा सोध्न मन लाग्यो, जान्न मन लाग्यो, मतलब कति प्राइस हो भनेर जान्न मन लाग्यो भने यहाँ लेखेको पनि हुन्छ हैन। यदि चाहिँ अब लेखेको छैन अथवा के छैन, त्यस्तो प्राइस बुझेन भने चाहिँ यसरी पनि सोध्न सकिन्छ। कोनो वाइन नो सरी कोनो वाइन वा इकुरा देशका यसरी देखाएर पनि सोध्न सकिन्छ। वाइनको ठाउँमा अरू कुनै शब्दको पनि, अरू कुनै सामानको पनि हैन, युज अरू सामानहरूको पनि यसरी सोध्न सकिन्छ हैन। वाइनको ठाउँमा कुनै चिजको नाम राखेर पनि इकुरा देशका भनेर सोध्न सकिन्छ, ओके।
अथवा यो वाइन के सामानको नाम थाहा भएन भने चाहिँ सामानलाई देखाएर इकुरा देशका भन्यो भने पनि हुन्छ। यो भनेको चाहिँ कति हो भने how much it cost भनेको है। त्यसै गरी अर्को छ ताबाको। ताबाको भनेको चुरोट भइहाल्यो है। एक नम्बरको उदाहरणमा छ ताबाको हो यामेते कुदासाई, यो भनेको चाहिँ चुरोट छोड्नुहोस् भनेको है। त्यसै गरी अर्को छ ताबाको। ओके, ताबाको वा केनको नि मो वारुई देश, यो भनेको चाहिँ चुरोट स्वास्थ्यको लागि हानिकारक छ भनेको है। त्यसै गरी अर्को छ वाइन उरिवा वा सरी वाइन उरिवा दोचिरा देशका, यो भनेको चाहिँ वाइन डिपार्टमेन्ट कता छ, वाइनको चाहिँ अलग्गै त्यो राख्ने ठाउँहरू स्थान चाहिँ कहाँ छ भनेर सोधेको है। त्यसै गरी यो ड्रिङ्कको बारेमा है, अगाडि चाहिँ एक नम्बरको यसको बारेमा, दोस्रो नम्बरमा चाहिँ यो ड्रिङ्कको बारेमा है। दोरिङकु रिवा दोको देशका भनेर सोधेको छ है। यो भने चाहिँ यो ड्रिङ्कको डिपार्ट चाहिँ कता छ भनेर सोधेको है। त्यसै गरी अर्को शब्द छ एक्सक्युज मी, जसलाई चाहिँ निहोङ्गोमा सुमिमासेङ भन्छ है। अलिकति मिलाएर भन्नु पऱ्यो चाहिँ सुमिमासेङ, सुमिमासेङ, सुमिमासेङ है। त्यसै गरी पोलाइट फर्म चाहिँ देशको पोलाइट फर्म हुन्छ है, नानी नानी देश हुन्छ नि, त्यसको पोलाइट फर्म चाहिँ देशलाई चाहिँ नानी नानी दे गोजाइमास है, नानी नानी दे गोजाइमास। ओके, त्यसै गरी अर्को छ प्लिज सो मी। ओके, मलाई देखाउनुहोस्। नानी नानी हो मिसेते कुदासाई, मिसेते है, मिसेते कुदासाई, यो मी है, मिसेते कुदासाई। ओके, त्यसै गरी वेल जुन चाहिँ निहोङ्गोमा ज्या। ओके, त्यसै गरी please give me, please give मीलाई चाहिँ नानी नानी हो खुदासाई। ओके, नानी नानी हो खुदासाई। अगाडि मैले उदाहरणमा देनुवा खुदासाई पनि भने होइन, त्यो भने चाहिँ फोन दिनु नभएर मलाई कल गर्नु भनेको। ओके, त्यसै गरी बेसमेन्ट, बेसमेन्ट अर्थात् अन्डरग्राउन्ड होइन, अन्डरग्राउन्डलाई चाहिँ चिखा भन्छ है। चिखा अन्डरग्राउन्ड एउटा ठुल्ठुलो बिल्डिङहरूको मुनि अन्डरग्राउन्ड पनि हुन्छ होइन, त्यसलाई चाहिँ चिखा भन्छ। त्यसै गरी यो कति तला भनेर सोध्नु पऱ्यो भने चाहिँ खाइ। ओके, खाइ भन्छ। यो खाइको खान्जी यस्तो हुन्छ है। खाइ भनेको फेरि अरू पनि हुन्छ, नान खाइ, खाइ, इक खाइ, निखाइ, त्यो भनेको चाहिँ एकपटक, दुई पटक, तिन पटक, त्यो अर्कै मिनिङ हुन्छ। त्यो चाहिँ खान्जीबाट अर्थात् बोलेको सिचुएसनबाट छुट्टिन्छ। ओके, त्यसै गरी कति फ्लोर भन्नु पऱ्यो भने चाहिँ नानखाई। ओके, नानखाई। ओके, नानखाई। त्यसै गरी जापानिज करेन्सी जसलाई चाहिँ एन भन्छ। ओके, त्यसै गरी यो सयलाई ह्याकु, यो हजारलाई सेङ, त्यसैले 10,000लाई माङ। ओके, अनि कति भनेर सोध्नु पऱ्यो भने चाहिँ इकुरा। ओके, इकुरा। त्यसै गरी अब अलिकति उदाहरणमा जाउँ। एक नम्बरमा सुमिमासेङ तोइरे वा दोचिरा देशका, सरी फेरि एकचोटि सुमिमासेङ तोइरे वा दोचिरा देशका, यो भनेको चाहिँ एक्सक्युज मी टोयलेट कहाँ पर्छ होला भनेर सोधेको है। त्यसै गरी दोस्रो नम्बरमा सुमिमासेङ मौसीवाके गोजाइमासेङ, यो भनेको चाहिँ आफूबाट कुनै गल्ती भयो भने चाहिँ आफूभन्दा होइन, आफूबाट चाहिँ कुनै गल्ती भयो भने चाहिँ त्यसको माफ माग्ने तरिका भनौँ न, माफ माग्ने एउटा तरिका हो होइन। यो चाहिँ एकदम पोलाइट, एकदम राम्रो, एकदम राम्रो उच्च पोलाइट को शब्द हो होइन। यसरी चाहिँ माफ माग्न सकिन्छ। फेरि एकचोटि सुमिमासेङ मौसीवाके गोजाइमासेङ है। यसलाई अरू अन्य तरिकाहरू पनि छ होइन, जस्तो सुमिमासेङ देशिता होइन, अनि चाहिँ मौसीवाके नाइ देश, यस्तो अन्य अन्य भाषाहरू पनि छ होइन, अन्य भन्ने तरिकाहरू छ। त्यसै गरी अर्को छ दे गोजाइमास। ओके, वातासी वा नेपालु जिन्दे गोजाइमास, यो भनेको चाहिँ म नेपाली हो भनेको है। त्यसै गरी कोचिरा वा अतारासी वाइन दे गोजाइमास, यो भनेको चाहिँ नयाँ वाइन होइन कि भर्खर लन्च भएको, बजारमा चाहिँ भर्खर लन्च भएको वाइन हो भनेर जानकारी गराएको। ओके, अब अर्को छ होइन, यो चिखा, चिखा भनेको बेसमेन्ट अर्थात् अन्डरग्राउन्डको कुरा भयो होइन। चिउस्या ज्यो वा चिखानी आरिमास, यो भनेको चाहिँ अन्डरग्राउन्ड के अरे पार्किङ, चिउस्या ज्यो भनेको पार्किङ, पार्किङ चाहिँ अन्डरग्राउन्डमा छ भनेको है। त्यसै गरी दोस्रो नम्बरमा सुप्पागा चिखानी आरिमास, यो भनेको चाहिँ सुपर मार्केट चाहिँ अन्डरग्राउन्डमा छ भनेको। त्यसै गरी अर्को छ इक्काई, निकाई, सानखाई, त्यसै गरी नानखाई। Okay, first floor, second floor, third floor र कति फ्लोर भन्ने भयो होइन। त्यसै गरी अर्को छ जिमुस्योवा निखाइ नि आरिमास, यो भनेको चाहिँ अफिस दोस्रो तल्लामा छ भनेको के, निकाय भनेको दोस्रो तल्ला हो के।
त्यसै गरी अर्को इकुरा देशका, how much it cost, okay. त्यसै गरी उत्तरमा ह्याकुएन भनेको चाहिँ 100 भयो, हजार भने सेङ्गेङ, अथवा एक के अरे इची माङ्गेन भनेको चाहिँ 10,000, ओके। त्यसै गरी मिजुओ खुदासाई, ओके, एक नम्बरको मिजुओ खुदासाई, यो भनेको चाहिँ मलाई पानी दिनुहोस् भनेको, ओके। खुदासाई भनेको दिनु है। त्यसै गरी देनवा खुदासाई, देनवा खुदासाई भनेको मलाई कल गर्नुहोस् भनेको, ओके। बोरु पेन हो खुदासाई भनेको मलाई बल पेन दिनुहोस् भनेको, ओके। त्यसै गरी खाबाङ्गो मिसेते खुदासाई भनेको चाहिँ तपाईँको झोला देखाउनुहोस् भनेको, झोला देखाउनुहोस् भनेको है। हातमा झुन्डारिने के अरे झुन्डारिने झोलालाई पनि खाबाङ भन्छ, अफिसियल ब्यागहरूलाई पनि खाबाङ भन्छ है। अनि तर पैसा हालेर बोक्ने चाहिँ पछाडि मनी पर्स, जसलाई चाहिँ साइफु भन्छ, ओके, जसलाई चाहिँ साइफु भन्छ। त्यसै गरी अर्को छ ज्या, ज्या भनेको वेल, ओके। यसको युजहरू उदाहरणबाट क्लियर पार्छु। ज्या माता ने अर्थात् ज्या माता अस्ता, ज्या माता यो भन्ने हैन, यो भनेको चाहिँ सी you tomorrow भनेको है, see you again, see you tomorrow भनेको, ओके। त्यसै गरी ज्या जिको स्यौकै कारा हाजिमे मास्यो, यो भनेको चाहिँ फेरि एकचोटि ज्या जिको स्यौकै कारा हाजिमे मास्यो, यो भनेको चाहिँ कुनै एउटा मिटिङमा चाहिँ अथवा कुनै एउटा प्रोग्राममा चाहिँ धेरै मान्छेहरू जम्मा भएको छ, सुरुमा चाहिँ आफ्नो आफ्नो परिचयबाट सुरु गरौँ भनेको है, आफ्नो आफ्नो परिचय दिएर कार्यक्रम सुरु गरौँ भनेको अर्थमा चाहिँ हैन, सुरुमा चाहिँ आफ्नो परिचयबाट स्टार्ट गरौँ भनेको है। यो भनेको चाहिँ जिको स्योखाइ भनेको चाहिँ सेल्फ इन्ट्रोडक्सन, ओके। ज्या इकिमास्यो, इकिमास भनेको हिँड्नु, ओके। ज्या इकिमास्यो, okay. Thank you very much. आज मैले यो बनाएको भिडियो तपाईहरुलाई कस्तो लाग्यो, मनपर्छ भने लाइक, सेयर एन्ड कमेन्ट गर्न नभुल्नुहोला। प्लिज कमेन्ट गर्नुहोला। आगामी दिनमा पनि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। आजको लागि धेरै धेरै धन्यवाद। Thank you very much.